घन्टा अगाडि मात्र यो एरियामा बालु बालु थियो। यो एरिया जुन हेर्दै हुनुहुन्छ तपाईँ, यो एरियामा केही घन्टा अगाडि मात्रै बालुवै बालुवा थियो र 81 कोशीमा खास गरेर बुझे अनुसार पहाडतिर पानी परिरहेको छ अरे। र हो पनि, यसपालि विज्ञहरूको अनुसार, मौसमविदका अनुसार बर्खा धेरै चाँडै आउने र ठुलो रूप लिने पनि बुझिएको छ। अहिले सप्तकोशी नदीमा ज्येष्ठको पहिलो साता नै बाढीको सङ्केत। खास गरेर यो पुल जुन हेर्दै हुनुहुन्छ, यो 56 ढोकाको म यो अन्तिमतिरको यो सप्तरी साइडमा छु। एउटा अहिले ढोका भर्खर खोलेको छ, किनभने वात्तै पानी आयो र पानी बढेपछि ढोका एउटा खोलियो, बिचमा पनि खोलेको छ, त्यो साइडमा पनि खोलेको छ। र अर्को कुरा हेर्न सक्नुहुनेछ, बच्चाहरू क्या रमाइलो गरिरहेको छ। यो स्थानीय बच्चाहरूले माछा पनि मारिरहेको छ र केही आन्तरिक पर्यटकहरू यो पुलभन्दा त्यो साइडमा डुङ्गा पनि चढिरहेको छ। त्यो भिडियो पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। र आज हामी तपाईँहरूलाई जानकारी गराइदिउँ, आजभन्दा केही दिन अगाडि भागलपुर नौगछिया बिहारको एउटा पुल भाँचेको थियो। त्यो पुल 2001तिर बनेको थियो। खास गरेर अहिले त्यो पुल बनेको 26-27 वर्ष मात्र भयो, तर कोशी बनेको कति वर्ष भयो तपाईँहरूलाई थाहा होला, 60 वर्षभन्दा बढी भइसक्यो। सन् 1960-61तिर यो कोशीको पुल सञ्चालनमा आएको थियो। के कोशीको पुलको अवस्था गम्भीर छ त? योभन्दा अगाडिको वर्ष पटक पटक 56मा 56 फाटक कोशीको खोल्नु परेको थियो। कोशीको पुल पनि जीर्ण अवस्थामा छ। यसपालि के हुने हो सबैमा अहिले यो चासोको विषय बनेको छ। त्यही विषयमा म सम्बन्धित अहिलेको वर्तमान सरकार सरोकारवालाहरूलाई सचेत गराउन चाहन्छु। कोशीमा कुनै पनि किसिमको पुलहरू नभाँचियोस्, कुनै अप्रिय घटना नघटोस् भनेर नेपालको टिमलाई पनि 24 घन्टा यहाँ परिचालन गर्नु अति नै आवश्यक देखिन्छ। यो पुलको संरचना अहिलेसम्म हामीले विभिन्न जानकारहरूलाई सोद्धा यसको आयु कति हो भन्ने यकिन साथ भन्न सकेका छैन, तर पुल बनेको 60 वर्षभन्दा बढी भइसक्यो। कसैले यसको 100 वर्ष आयु भनेको छ, तर होइन रहेछ त्यो कुरा। मैले कोशी ब्यारेज कन्ट्रोल रुमका केही आदरणीय अधिकारीहरूसँग सोधे, उहाँहरूले हामीलाई पनि यो आयुको बारेमा अहिले धेरै ठाउँमा उल्लेख पनि गरेको छैन। तर के साँच्चै कोशी पुलको आयु समाप्त भइसकेको हो त? के यसपालि कोशीमा बाढी आउँदा कोशीले विकराल रूप लिने हो त? अहिले स्टार्टिङ हो, यो पहिलो बाढीको पहिलो भिडियो म पवन रौनियार तपाईँहरूलाई देखाउँदैछु। ए बाबु, पानी भर्खर बढ्ले कि? कहिया से बढ्ले? आइसे पानी बढ्लै या? पानी कनी कनी बढै छ, किनभने केही दिनदेखि पानी वात्तै बढ्न थालेको छ पहाडतिर। तँ कति लाग्छ जे? तर यतै के छिक भाइलाई यो हाम्रो तल आउन भन्नु छु। यहाँ हेर्नु, यो बहिनीले कोशीमा यति माछा मारेको छ। ल, यो माछा लोकल माछा हो, यो कोसिया माछा। यो बहिनीले कोशीमा कोसिया माछा यति बेला यति माछा यहाँ समातेको छ यो जाल लगाएर। अब हेर्नु, यो जालमा माछा आउँछ होला यो बहिनीको। आयो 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 आयो। ल, अहिले आएन, यो भने फेरि लगाऊ। ल, कोशी ब्यारेजबाट म ग्राउन्ड रिपोर्ट देखाउँदैछु। बाढी आउन भर्खर सुरु भएको छ, कोशीमा माछा पनि आउँदैछ, यहाँका स्थानीय भाइ बहिनीहरूले माछा पनि मार्दैछ। यो माछा यसपालि जालमा यसको आएन, तर योभन्दा अगाडि आएको थियो। नमस्कार, कोशीको हरेक पल पलको रिपोर्ट नियमित तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। म पवन रौनियारलाई पनि आजको भिडियोबाट बिदा दिनुहोस्। नेक्स्ट भिडियो फेरि लिएर आउनेछु। धन्यवाद।